नेपालको राजनैतिक परिदृश्यमा सरकार परिवर्तनका हल्ला नयाँ विषय होइन। पछिल्ला केही दिन यता यो विषय फेरि सतहमा आएको छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार बनेको महिना दिन बित्न नपाउँदै यस्तो हल्ला सुरु भएको थियो र समय समयमा विभिन्न राजनैतिक घटनाक्रम तथा नेताहरूले बेला बेलामा दिने अभिव्यक्तिहरूले यसलाई झन बल दिएको छ। संविधान संशोधनलाई केन्द्रमा राखेर काङ्ग्रेस एमाले मिलेर सरकार बनाएका थिए, तर उही सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन 2087 पछि मात्र हुने अभिव्यक्ति दिएका थिए। यस अभिव्यक्तिपछि सत्ताधारी अर्को दल नेपाली काङ्ग्रेस सशङ्कित बनेको छ। यही आधारलाई लिएर सरकार ढल्ने चर्चा चलेको छ। नेताहरूको अस्थिर अभिव्यक्ति, राजनैतिक दाउपेच र गठबन्धनभित्रको कमजोर आपसी विश्वासका कारण सरकारको स्थायित्वबारे बारम्बार प्रश्न उठ्ने गरेको छ। पछिल्ला दिनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार परिवर्तनलाई लिएर दिएका अभिव्यक्तिहरू चर्चाको केन्द्रमा रहेका छन्। कहिले उनले गठबन्धनलाई अप्राकृतिक र अपारदर्शी भनेका छन् भने कहिले म सत्ताको खेलमा छैन भनेर आफूलाई पन्छ्याउने प्रयास गरेका छन्। दोस्रोतर्फ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सरकारको स्थायित्वका लागि निर्णायक व्यक्तिका रूपमा देखिएका छन्। ओली नेतृत्वको वर्तमान सरकार गठन गर्न काङ्ग्रेस एमालेबीच भएको सहमति र त्यसलाई स्थायित्व दिन देउवाले खेलेको भूमिकाले सत्ताको समीकरणलाई टसमस हुन नदिने संकेत देखिन्छ। देउवाको प्राथमिकता प्रधानमन्त्री बन्ने रहेको र त्यो लक्ष्य प्राप्त गर्न उनले सबै सम्भाव्य विकल्प खुला राखेको देखिन्छ। यो रणनीतिले उनी सत्तामा प्रत्यक्ष वा परोक्ष रूपमा प्रभावशाली रहन चाहन्छन् भन्ने प्रश्न पार्छ। सरकार परिवर्तनका यस्ता निराधार हल्लाहरूको अर्को पाटो गठबन्धनमा रहेका साना दलहरूको भूमिकासँग पनि जोडिएको छ। माओवादी केन्द्र, रासोपा, राप्रपा जस्ता दलहरूका नेताहरूले कहिलेकाहीँ सत्ताका नयाँ समीकरणबारे अड्कल काट्ने गरे पनि यो केवल चर्चामा मात्र सीमित देखिन्छ। सत्ताको मियोमा रहेका काङ्ग्रेस र एमालेको सहकार्यलाई तोड्न उनीहरूको ल्याकत नभएकाले यस्ता हल्लाहरू केवल पानीको फोका जस्तै बन्न पुगेको छ। यो स्थिति राजनैतिक स्थिरताका लागि गम्भीर चुनौती हो। संसदको पहिलो र दोस्रो ठूलो दलको सहकार्य असफल हुँदा उत्पन्न हुने रिक्तताले मुलुकलाई अनिश्चिततातर्फ धकेल्ने सम्भावना रहन्छ भने जेको लागि सहकार्य गरेका थिए त्यसको कार्यान्वयन नहुने देखिन्छ। नेपालमा राजनैतिक स्थायित्वको अभावले विकासका योजना प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको स्थिति जगजाहेर छ। सरकारले प्राथमिकतामा राखेका नीतिहरू कार्यान्वयनमा ढिलासुस्ती हुनुको मुख्य कारण राजनैतिक नेतृत्वको अस्थिरता नै हो। यसले मुलुकमा लगानीको वातावरण, रोजगारी सृजना र जनताको अपेक्षा पूरा गर्ने कार्यसूचीमा समेत नकारात्मक प्रभाव पार्ने गर्छ। यस परिप्रेक्ष्यमा सरकार परिवर्तनका निराधार हल्लाहरूले राजनैतिक परिपक्वता र स्थायित्वमा प्रश्न उठिरहेको छ। प्रमुख राजनैतिक दलहरूले आफ्नो स्थायित्वलाई गम्भीरतापूर्वक लिँदै जनताको आवश्यकता र मुलुकको दीर्घकालीन हितलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। सरकारलाई निरन्तरता दिने सहमतिमा रहेका दलहरूले यो अवसरलाई प्रयोग गरी जनताका समस्याहरू समाधान गर्नतर्फ ध्यान दिनु आवश्यक छ। अन्तत नेपाल जस्तो विकासोन्मुख मुलुकमा सरकार परिवर्तन जस्ता हल्लाहरूले स्थायित्वभन्दा अस्थिरतालाई निम्त्याउँछ। सत्तामा रहेका नेताहरूले यसलाई बुझ्दै जनतालाई स्पष्ट सन्देश दिन र राजनैतिक स्थायित्वलाई कायम राख्न सक्रिय भूमिका खेल्नुपर्छ। अन्यथा यस्ता हल्लाले न त सरकार ढल्ने न त मुलुकको समस्या समाधान गर्ने, बरु जनताको विश्वास गुमाउने काम मात्रै गर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।